तरकारी सबै छ यति। तेल भाइ बस्यो त।
हात जा भन्थ्यो मलाई, पढ्न जा भने दुई टिप्यो भएछ म पनि नभएको।
यस्तो
दामी बनाउनेको यो जबिलामा के के छ?
तपाईँहरू हेरी उभिनु होला है।
सेन्टीपुटी थोकै भरियो।
त्यो मै लाउने खिच त बाबु।
अग्लो थिराउँदैन त्यो।
घामी अझ बसिरहेको छ।
साथी पनि त्यस्तै भएपछि झन् मुटु त काम्नु भएको, झन् यो लोटेर ज्यादै भयो।
ए, मलाई त
भोलि हाल्ने भएको म बतासिन्छ यहाँ।
अहिले पनि यति फुटा हानी लियो, फुटा हानी।
होटलतिर।
यहाँ कति बुढा छन् होला?
14,000।
खाउँछु। हल्लै बन्यो।
ए।
त्यो डिस्कभरको त्यो।
ए रिलो पार्छ।
गाई पनि बनाउँछ। अनि उही मही पकाउनेको।
त्यही त हो।
छुट्टै के भयो?
हाम्रोतिर गाईले यो त्यति दिन्छ।
ए छोरा, कोप्चा नि। एउटा छोरो आएको पर जेठाजु हुन्, बुढा छिन् तिन जेठाजु हुन्। अब बस खाना पनि अब सबै बाँडेर खाउला, बनाउला, खुवाउला, मिठो त होइन होला। एकजना बासो त सुताला है।
किन हो?
माइती बाह्र होइन, एकजना त।
पुरा आउँदो रहेछ होइन?
हजुर।
राम्रो आउँदो रहेछ। अब छाता अब तर है।
छाता? ल।
ओ राजा, तँ त्यो पारिबाट।
हो, अब गाह्रो पऱ्यो रहेछ न।
लाग्छ यसको बानै छ त, मलाई ठिक लाग्दैन। मलाई पनि टाइम लाग्छ एक दिन घर बिहान हिँड्यो भने यहाँ बेलुका 3 लागिसक्यो। घर गएर अनि ल्याउनु पऱ्यो। तातो छ, लौ त सुतौँ।
सुतौँ।
एक लाग्यो भने मार्छ।
पानी बढी खाइराख्नुपर्छ। पानी के त खाइदियो फ्रेस। खाऊ, खाऊ, खाऊ।
तोप ग्याम बेना ngam brang khawa tam.
के अरे गोठमा
एक घन्टा त लाग्ला।
ल्याउँछ।
यता हामी घिनलाग्दो भन्दा के फोटो खिचौला। फोटो खिच्नु पर्यो।
रहर लाग्छ क्या।
के फोटो खिच्नु मन लाग्यो फोटो मिन साबनलाई।
गाईको क्या पेट होइन र पैसा मात्रै हो।